प्रिय श्रोता, तपाईलाई मेरो ख्रिस्टीय अभिवादन तथा नमस्कार छ। आशा छ तपाईँ आफ्नो रेडियो सेटलाई आफ्नो अगाडि राखेर आजको यो कार्यक्रमलाई सुन्न तयार भइसक्नु भएको छ। आउनुहोस्, आज हामी बेथलेहेम सम्बन्धमा विचार गरौँ र यसबारे हामी मनन गरौँ। पवित्र भूमिको हाम्रो घुम्ने यात्रालाई नियमितता दिँदै यरूशलेमको 6 माइल दक्षिण सानो बेथलेहेम सहरतिर बढिरहेका छौँ। यस समय म जान्दछु, जब तपाईँ बेथलेहेमको नाम सुन्नुहुन्छ, तपाईँको हृदय सनसनाउन थाल्छ, तपाईँको मन मस्तिष्कहरू जागरुक हुन थाल्छ। कुनै समय यात्री समूह क्रिसमसको क्यारल गाना गाउन थाल्छ। हामीलाई थाहा छ, परमेश्वरले उहाँको पुत्र यीशु ख्रिस्टलाई कुमारी मरियमबाट जन्म लिई मानवीय स्वभाव लिनलाई पठाउन बेथलेहेम चुन्नुभयो। उहाँ हाम्रो प्रभु र मुक्तिदाता जस्तो आउनुभयो। यो उहाँको यस ग्रहमा पहिलो आगमन थियो र त्यहाँ दोस्रो आगमन हुन गइरहेको छ। उहाँ कुनै एक दिन फर्किनुहुनेछ जसलाई हामी न्यायको दिन भन्छौँ। जब उहाँ फेरि आउनुहुनेछ, उहाँले उहाँमाथि विश्वास गरेका सबैलाई लानुहुनेछ र उहाँ आफैलाई स्वर्गमा र उहाँको वापसीको लागि पर्खिरहनु भएको छ। त्यो मुक्ति उहाँले सबै मानिसलाई प्रदान गर्नुहुन्छ। यसै कारणले उहाँ यस संसारमा कष्ट भोग्न र मर्नलाई आउनुभयो, ताकि हाम्रो पाप क्षमा हुन सकुन्। जो कोही उहाँमा विश्वास गर्छ र भरोसा गर्छ, अनन्त जीवन पाउनेछ। जस्तो हामी बेथलेहेमतर्फ बढ्छौँ, अनगिन्ती चरणहरू देख्छौँ। स्वर्गीय गायन दलले गोठालाहरूलाई पहिलो क्रिसमस अवसरमा गाएको कुरा नसोचिरहन सक्दैनौँ। धेरै कारणहरूको निम्ति म वास्तवमै स्वर्गतर्फ हेरिरहेको छु। निश्चित रूपमा प्रथम त यीशु ख्रिस्टसँग हुनलाई, कुनै अन्त बिना नै परमेश्वरसँग अनन्त रूपमा हुनलाई र पूर्ण आनन्द त्यहाँ हाम्रो निम्ति तयार पारिएको छ। त्यहाँ कुनै दुःख, डर, चिन्ता, मृत्यु हुँदैन। त्यस विषयमा सोच्नुहोस्। हाम्रो पनि उहाँसँग अनन्त जीवन छ। आनन्दहरूमध्ये एउटा मैले हेरिरहेको सबै स्वर्गदूतहरूले गाएको सुन्नु हो। हामीसँग पूर्ण स्वर हुनेछ, पूर्ण स्वर, पूर्ण सङ्गति र कसैले पनि शब्दहरू भुल्ने छैन। यो पूर्ण रूपमा अनोखा हुनेछ। मानवीय कानले सङ्गीतको 7वटा भिन्न भिन्नै अष्टम स्वरहरू उठाउन सक्नेछ। हामीलाई थाहा छ कि कुकुरले हामीले भन्दा उच्च स्वर चिन्न सुन्न सक्छन्। सिटी मारेको जो मानिसले सुन्न सक्दैन, तर तिनीहरूले सुन्न सक्छन्। स्वर्गमा हामी सबैको पूर्ण सुन्ने क्षमता हुनेछ र हामी ती सबैलाई सुन्न सक्नेछौँ। यो अद्भुत हुनेछ। म ती स्वर्गीय दूतको गायन दलले गोठालाहरूलाई बेथलेहेमको पहाडी भागमा गाएको जस्तै सुन्नलाई आशा गरिरहेको छु। केही अगाडि दक्षिणतिर तपाईँले रचेलको चिहान देख्नुहुनेछ। तिनी जब बेथलेहेम जाँदै थिइन्, बाटैमा जन्म दिँदै गर्दा तिनी मरिन्। रोडको दाहिनेतर्फ चिहानले उनको मृत्युको स्थान देखाउँछ। त्यस स्थानमा लगातार रूपमा यहुदी र प्यालेस्टाइनीहरू लडाइँ गरिरहेका छन्, त्यसकारण थोरै मात्र रोकिन्छन्। तर जब तपाईँ यहाँबाट भएर जानुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अन्तमा हामी सानो सहरलाई नै देख्छौँ। ओ, यो सानो सहर बेथलेहेम, यो अनौखा छ। तपाईँ चर्नी चोक प्रवेश गर्नुहुन्छ, जुन चाहिँ पार्किङ गाडी स्थान या स्थलमा परिणत भएको छ। बसबाट उत्रिनुहोस् र बाटो पार गर्नुहोस्। तपाईँ नेटिभिटी चर्चको प्रवेशद्वारतर्फ हिँडिरहनुहुनेछ। पहिलो कुरा तपाईँले ध्यान दिनुहुनेछ, कति सानो ढोका, ढोका सिर्फ 4 फुट उच्च छ। यसको माथि तपाईँ देख्न सक्नुहुन्छ अर्को गेटहरूको अवशेष, जुन चाहिँ लामो थियो। पथ प्रदर्शकले तपाईँलाई भन्न चाहनुहुन्छ, सानो ढोका चाहिँ जस्तो तपाईँ त्यस सुन्दर चर्चभित्र पस्नुहुन्छ, तपाईँ आफैलाई नम्र तुल्याउनलाई हो। तथ्य त्यो हो कि क्रिस्चियनहरूले प्रवेशद्वार छेक्छन् शत्रुलाई चर्चभित्र घोडसवार गर्नदेखि रोक्नलाई। तिनीहरू तिनीहरूको घोडाभित्र आउँछन् र पुरै क्षेत्रलाई मरुभूमि बनाउँछन्। त्यसकारण तिनीहरूले यसलाई होचाए ताकि तिनीहरू घोडामा चढेर नआउन्। म त्यस सुन्दर स्थानको वस्तुलाई मन पराउँछु। बिल्डिङहरू रानी हेलिनाका समयका छन्। रानी हेलिना सम्राट कन्स्टेन्टाइनकी आमा थिइन्। उनी क्रिस्चियन थिइन्। 5वटा मुख्य चर्चहरू निर्माण गरिन् उनले। तिनीहरूमध्ये एउटा यहाँ बेथलेहेम थियो। यो एउटै मात्र चर्च हो जसलाई कहिल्यै नष्ट गरेको छैन। जब शत्रुहरू यस स्थानमा आए, तिनीहरूले चर्चलाई नष्ट गरे। बेथलेहेममा प्रवेशद्वारमाथि सङ्केतार्थको रूपमा ज्ञानी मानिस थियो। जब शत्रु आए, तिनीहरूले यो सङ्केतार्थ ज्ञानी मानिसलाई देखे। तिनीहरूको लामो डोरी र कालो रङको छालासँगको तिनीहरूले तिनलाई तिनीहरू जस्तै देखे। तिनीहरूले सोचे चर्चको केही सम्बन्ध तिनीहरूको मानिससँग छ। तिनीहरूले यसलाई नष्ट गरेन। सन्त जेरोम यहाँ जमिनभित्र ओढारमा बस्थे। यहाँ यस क्षेत्रमा धेरै ओढारहरू छन्। यीशुको वास्तविक जन्मस्थान सम्भवतः ती ओढारहरूमध्ये एउटा थियो। पशुहरूलाई बाहिरी सूर्यको तापदेखि बचाउन ओढारभित्र नै खुवाउने गर्थे। मरियम र युसुफ त्यस्तै स्थानमा थिए, किनकि तिनीहरूले कुनै ठाउँ पार्टीमा पाएनन्। एउटा मालिकले तिनीहरूलाई भन्यो, तिमीहरू तल चरण स्थानमा जान सक्छौ जहाँ पशुहरूलाई खुवाइन्थ्यो। त्यो त्यहाँ यीशु जन्मनुभयो। आज त्यहाँ ओढारमाथि ठूलो चर्च छ। यसमा प्रवेश गरिसकेपछि तपाईँ तलतिर ओढार क्षेत्रतिर कदम बढाउनुहोस्। सतह माथिको सङ्गमरमरमाथि चाँदीको तारा टाँसिएका छन्। तिनीहरूले पुरै ओढार सङ्गमरमर र चित्रपटहरूद्वारा रेखा खिचिएका छन्। तिनीहरूले तालामा सुन्तला आकारको ठूलो दुलो छेडिएको छ, जहाँबाट भित्र छिराएर प्राकृतिक ओडार च्याप्टो ढुङ्गा छुन सक्नुहुन्छ। त्यस्तै प्रकारले जहाँ तिनीहरूले सुरुमा खुवाउँथे त्यहाँ पुरै सङ्गमरमर लगाइएको छ। वास्तवमा यही चरण जहाँ पशुले खान्थे। प्रश्न छ, के यो ठिक त्यसै ओडारमा थियो वा के यो दायाँतिर थियो वा यो देब्रेतिर? यो यहीँ कहीँ बेथलेहेममा थियो जहाँ यीशु जन्मनुभयो। सम्भवतः यही सामान्य क्षेत्रमा एउटा गैर यहुदी सम्राटले यस स्थानलाई नष्ट गरेर मानव चित्रबाटै हटाउने प्रयास गरे। उसले देवी एडोनिसको मन्दिर बनाएर उसले बिल्डिङको याद नै हटाउने प्रयास गरे। वास्तवमा उसले के गरिरहेको थियो भने त्यस स्थानको रेखा खिचिरहेका थिए। त्यसकारण जब क्रिस्चियनहरू पछि वापस आउँछ, सिर्फ तिनीहरूले के गर्नु पर्थ्यो भने त्यस मन्दिरलाई हेर्नुपर्छ र यसलाई च्यातेर ओडारमा तल गई त्यस ठाउँलाई पाउनुपर्छ जहाँ धेरै साल पहिले तिनीहरूलाई यीशु ख्रीष्ट जन्मेका थिए भन्ने थाहा थियो। ठिक यसै क्षेत्रमा कुनै ठाउँमा यीशु ख्रीष्टले कुमारी मरियमबाट जन्मिएर मानव स्वरूप लिनुभयो ताकि उहाँ कष्ट भोग्न र मर्न सकुन् र हाम्रो मुक्तिदाता हुन्। उहाँ मृत्युबाट बौरी उठ्नु भएको छ। उहाँ साँचो परमेश्वर हुनुहुन्छ। उहाँ फेरि फर्किनुहुनेछ। हामीलाई थाहा छ कि उहाँद्वारा हामीलाई हाम्रो सबै पापको क्षमा छ। त्यो हाम्रो आशा, त्यो जीवनको निश्चितता हो उहाँसँग अनन्त स्वर्गमा हुने। यो उहाँको पृथ्वीमा आगमनको पुरै सन्देश ठिक इजरायलको यो सानो सहरको बेथलेहेममा केन्द्रित र फोकस गरिएको पाइन्छ। सहर प्रत्येक विश्वासीको लागि अति प्रिय छ। सहर जहाँ यीशुले मानव स्वरूप धारण गर्नुभयो ताकि उहाँ हाम्रो निम्ति मर्न सक्नुहुन्थ्यो र हाम्रो मुक्तिदाता हुनलाई मृत्युबाट बौरी उठ्नुभयो।